हामी चाहिँ तपाईँको यो रिचार्ज कार्ड चाहिँ तपाईँको ऊ भयो भने चाहिँ कसरी चाहिँ जस्तै रिचार्ज कार्डको प्रिन्ट स्क्र्याच हुन्छ नि तपाईँको, यो मेट्यो भने चाहिँ कसरी त्यसलाई लिने भन्ने कुरा हुन्छ होइन। सो त्यसको लागि चाहिँ हामीले कसरी चाहिँ त्यसलाई युज गर्ने भन्ने कुरा हुन्छ कि। जस्तै तपाईँकोलाई म देखाउने छु होइन। जस्तै यो रिचार्ज कार्ड तपाईँको एनटिसी चाहिँ बिचमा तपाईँको यो नम्बर देखाएको छैन नि, यसमा तपाईँको चाहिँ लगभग 5-6वटा जति चाहिँ मेटेन, अरू सबै देखिन्छ भने चाहिँ pinrecovery.ntc.net.np मा गएर तपाईँले गुगलमा सर्च गऱ्यो भने त्यसको वेबसाइट देखाउँछ, वेबसाइटमा गएर चाहिँ गर्न मिल्यो होइन। इनकेस तपाईँको यो 5-6वटा नै यो सबै सिरियल नम्बर त तल भयो त्यो पनि हाल्नुपर्छ, तर माथिको यो स्क्र्याच गर्ने ठाउँ चाहिँ धेरैवटा मिस्टेक भयो भने चाहिँ त्यो चाहिँ तपाईँको एनटिसी अफिसमै गएर चाहिँ यो दिएर चाहिँ अनि तपाईँले नयाँ लिन मिल्छ। त्यसको लागि टाइम छैन भने चाहिँ तपाईँको घरमा बसेर चाहिँ वेबसाइटमा जानु होला होइन। त्यसको वेबसाइटमा चाहिँ pinrecovery.ntc.net.np मा हान्नु, त्यो ठ्याक्कै आउँछ। अनि त्यो खोल्ने बित्तिकै त्यो हान्नु है। त्यो कसरी गर्नुपर्छ म भन्छु है तपाईँलाई है। जस्तै अब तपाईँको यसमा गयो होइन, अनि गुगलमा गयो, अनि गुगलमा
यो चाहिँ हाम्रो एनटिसीकोमा त्यो गएर त्यो गर्दाखेरिमा चाहिँ जिएसएम त्यहाँ हाल्नु पऱ्यो होइन। आफ्नो कुन पोस्टपेड प्रिपेड के छ, त्यसपछि सर्भिस नम्बर भनेर चाहिँ आफ्नो नम्बर राख्ने हो है। कन्फ्युज भएर सर्भिस नम्बरमा त्यहाँ राख्ने, सिरियल नम्बर चाहिँ तल गरी राखिदिनु भयो। अनि पिनकोड जति जति छ आफूले त्यो स्क्र्याच भएकोमा चाहिँ इन्टु इन्टु गरिदिने, अनि क्याप्सनमा जे लेखेको छ त्यो गरिदिने। त्यसपछिबाट तपाईँको चाहिँ क्याप्सन लेखेपछि त्यो करेक्ट हान्नु पऱ्यो क्याप्सन पनि, क्यापिटल सेट के के हुन्छ त्यो अनुसारले गरिसकेपछि चाहिँ भेरिफाई गरिदिने है। भेरिफाई गरिदिनु पऱ्यो। अनि भेरिफाई गर्ने बित्तिकै तपाईँको यो कन्फर्म भनेर आउँछ, यो थिचेको छैन भनेर।
अब कन्फर्म भयो होइन, कार्ड सिरियल नम्बर दियो।
अनि कन्फर्ममा गरिदिने बित्तिकै तपाईँको त्यसपछिबाट चाहिँ हुन्छ।
यो चाहिँ
अनि आफ्नो
5 3 5 3
रिचार्ज भयो कि भएन भने चाहिँ पिनकोड हाल्ने, त्यसपछि हेरेपछि तपाईँको हुन्छ है।
5 3 5 1 1 9 2 5 9 2 5 9 3 7 confirm. यो चाहिँ अब 0 0 S। बल्ल भयो है यो चाहिँ। अब